अब खास गरेर नेपाली काँग्रेस पार्टीले आजबाट औपचारिक रूपबाट यो प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि औपचारिक रूपबाट आफ्नो अभियान प्रारम्भ गर्यो भन्ने सन्देश आम सञ्चारकर्मी तपाईँ आदरणीय पत्रकार मान्यजनहरू मार्फतबाट सम्पूर्ण पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्देश दिनका निम्ति नेपाली काँग्रेस जिल्ला कार्य समिति पाँचथरले सभापतिज्यू, सचिवज्यू, पदाधिकारीहरूको बैठक र आजको जिल्ला कार्य समितिको बैठकले निर्धारण निर्णय गरे बमोजिम आजबाट औपचारिक रूपबाट हामी एउटा महाअभियानमा अगाडि बढ्यौँ भन्ने सन्देश दिनका निम्ति यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय सञ्चारकर्मी पत्रकार मान्यजनहरूलाई हार्दिकतापूर्वक यस नेपाली काँग्रेस पार्टीको कार्यालयमा र सभापतिकै कक्षमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः मुलुकमा उत्पन्न पछिल्लो राजनीतिक घटनाक्रमहरूले विकसित यो एउटा अभियान हो र त्यो घटनाक्रमहरूले सिर्जना गरेका यावत किसिमका अस्थिरताहरू, यावत किसिमका हाम्रो कन्फ्युजनहरूलाई समापन गर्दै मुलुक एउटा नयाँ युगमा, नयाँ दिशामा प्रवेश गराउनको निम्ति यो जनताको म्यान्डेट प्राप्त गर्ने सरकारको अहिलेको अन्तरिम सरकार जसले देशलाई निर्वाचन मार्फतबाट एउटा चाहिँ निकास दिनको निम्ति जुन उद्देश्यका साथ सरकार गठन भएको थियो, यो सरकारले पछिल्लो समयमा पछिल्लो पुस्ताहरूबाट उत्पन्न भएका हरेक समस्याहरू, हरेक आवाजहरू र मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई अग्रगामी दिशातर्फ लैजानको निम्ति जुन अब जनादेश लिने जुन एउटा म्यान्डेट आयो, त्यो म्यान्डेटलाई साकार पार्नको निम्ति र राजनीतिप्रति नेपाली जनताहरूमा उत्पन्न भएका निराशाहरू र वितृष्णाहरूलाई कम गर्दै सबै नेपाली जनताहरूको मुलुक हो भन्ने आधारबाट नयाँ म्यान्डेट लिएर चाहिँ देशलाई एउटा समृद्धितर्फ अगाडि बढाउने महान अभियानमा हामी उपस्थित भएका छौँ। नेपालका सबै राजनीतिक दलहरू आज यो महान अभियानमा एउटा उत्सवको रूपबाट यो अभियानमा सहभागी भएको मिडियाहरूबाटै, सञ्चारका विभिन्न माध्यमहरूबाट हामीले प्राप्त गरेका छौँ। स्वभावैले नेपाली काँग्रेस प्रजातन्त्रमा विश्वास राख्ने पार्टी भएको हुनाले जनताबाट अनुमोदित हुने विषयवस्तु हाम्रो प्रसन्नताको विषयवस्तु हो र यसलाई हामी चाडको रूपमा, पर्वको रूपमा ग्रहण गरेर लैजाने विगत 77 वर्ष अगाडिदेखिको हाम्रो इतिहासलाई यसपटक पाँचथर जिल्लामा पनि अत्यन्तै उत्साहका साथ सबै राजनीतिक दलहरू जुन सहभागी हुनुभएको छ, सबै राजनीतिक दलहरूको जुन एउटा उत्साह देखिएको छ, यसप्रति नेपाली काँग्रेस पाँचथर जिल्ला र हामी उम्मेदवारहरू र नेपाली काँग्रेसको तर्फबाट हामी आभार र धन्यवाद दिन चाहन्छौँ। सबै राजनीतिक दलहरू यो निर्वाचनप्रतिको विश्वास, जनताको विश्वासप्रतिको विश्वास आर्जन गर्नका निम्ति आज यो महासमरमा हामी उपस्थित भएका छौँ। यो सदैव विगतका परम्परागत रूपमा हुने निर्वाचनहरूभन्दा केही फरक शैलीबाट यसपटकको निर्वाचन सम्पन्न हुँदैछ। यो आदरणीय के अरे सञ्चारकर्मी मान्यजनहरू मार्फतबाट सम्पूर्ण यो विभिन्न मिडियाहरूबाट सुनेर बस्नुहुने तमाम पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबै कुराहरू अवगत भएकै छ। यही सन्दर्भमा यो महासमरमा नेपाली काँग्रेस अत्यन्तै सुसज्जित रूपबाट, सुव्यवस्थित रूपबाट हामी भित्र रहेका सबै किसिमका अवसरहरूलाई, सबै किसिमका चुनौतीहरूलाई समान रूपबाट प्यारालली चाहिँ एकदम समानान्तर रूपबाट चाहिँ व्यवस्थापन गर्दै हामी पाँचथर जिल्लामा आजबाट हिजो नोमिनेसन गरिसकेपछि पार्टीको हिजो बसेको पूर्व पदाधिकारी सहितको बैठक, आज बिहान बसेको पदाधिकारी सहितको बैठक र अहिले दिउँसो यही हाम्रो आफ्नै पार्टी कार्यालयमा बसेको जिल्ला कार्य समितिको बैठकको पूर्ण म्यान्डेट लिएर हामी निर्वाचनमा आजबाट प्रारम्भ भएका छौँ, गरेका छौँ। र यसमा सबै पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले र सबै सञ्चारकर्मी, सबै राजनीतिक दलहरूले यसलाई चाहिँ एउटा सन्देशको रूपबाट प्राप्त गर्नुहोस् र सकारात्मक सोच र चिन्तनका साथ मुलुक समृद्धिको यो महासमरमा हामी सबै उपस्थित हुन सकौँ, सबै सहभागी हुन सकौँ भनेर आह्वान गर्नका निम्ति यहाँ उपस्थित भएका छौँ। नेपाली काँग्रेस जस्तो एउटा सबै राजनीतिक परिवर्तन, सबै राजनीतिक क्रान्ति र आन्दोलनहरूको नेतृत्व गरेको पार्टीबाट यसपटक आदरणीय भीष्मराज आङदेम्बे दाईलाई समानुपातिकतर्फ अत्यन्तै प्रथम प्राथमिकताको सूचीमा राखेर दाईलाई सम्मान गरेको छ पार्टीले। त्यस्तै गरेर मलाई एउटा पछिल्लो पुस्ताको मुद्दाहरूलाई सम्बद्ध निकाय समक्ष पुर्याउनको निम्ति हाम्रा कानुन, हाम्रा संविधान, हाम्रा चाहिँ यावत व्यवस्थापन, कानुनी व्यवस्थापनका पक्षहरूमा समय सापेक्ष चाहिँ सुधारहरू गर्दै, समय सापेक्ष चाहिँ संशोधनहरू गर्दै पछिल्लो पुस्ताबाट उठान भएका सबै मुद्दाहरूलाई सम्बद्ध निकायमा पुर्याउनको निम्ति नेपाली काङ्ग्रेस पार्टीले यसपटक मलाई प्रतिनिधि सभा सदस्य उम्मेद्वारको रूपमा म नरेन्द्र कुमार केरुङलाई उभ्याएको छ। यसमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका सभापतिज्यू मार्फतबाट सम्पूर्ण पार्टीका चाहिँ पङ्क्ति सबै तह तबका पूर्व हाम्रा अग्रज हाम्रा चाहिँ पार्टीका नेताज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरूबाट एकसाथ निर्वाचनमा होमिनको निम्ति हामीले हिजोबाट नोमिनेसन अत्यन्तै उत्साहका साथ नोमिनेसन दर्ता गरिसकेपछि व्यापक बहस र छलफल गरेर सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, पाँचथरवासीहरूलाई एउटा भरोसा, एउटा विश्वास दिलाउनको निम्ति यहाँहरूलाई हामीले यहाँ आमन्त्रण गऱ्यौँ। आइदिनु भयो, हामीले एकदमै स्वागत गर्दछौँ। र पाँचथर जिल्लाको विकास निर्माणको सन्दर्भमा हामीले विगतमा सानै उमेरबाट यही पाँचथर जिल्लाको उकाली ओह्रालीहरू गर्दै गर्दाखेरि, घुम्ती र चौतारीहरू घुम्दै गर्दाखेरि यहाँको घाँस दाउरादेखि लिएर सारा चाहिँ जनताले, सारा दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुभएकै अनुभवबाट हामी पनि जन्मिएको हुनाले पाँचथर जिल्लाको तर्फबाट प्रतिनिधि सभा र समानुपातिक तर्फबाट जे उम्मेदवारी प्राप्त भएको छ, यो उम्मेदवारीको सन्दर्भमा सम्पूर्ण पाँचथरवासी दिदीबहिनी दाजुभाइहरू सकारात्मक रूपबाट एउटा लोकतन्त्रको विरासत बोकेको पार्टीलाई निर्वाचित गराइदिनु हुनेछ भन्ने आम चाहिँ विश्वासका साथ यो प्रेस सम्मेलन मार्फतबाट यहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ कि हामी पाँचथर जिल्लाको हरेक दुःख सुखबाट अलग रहन सक्दैनौँ। यही पाँचथर जिल्लाले जन्माएको र यसै जिल्लाको हरेक दुःख सुखमा सहभागी भएर यो आफ्नो जीवनको जोवन र जवानी समेत बिताएर यहाँसम्म आइपुग्दाखेरि हामी पाँचथर जिल्लाका हरेक किसिमका समस्याहरूबाट विमुख हुन सक्दैनौँ। हामी प्रत्येक समस्याहरूलाई आफ्नै समस्या ठानेर सानादेखि ठुला समस्यासम्म, विकास निर्माणसम्म पाँचथर जिल्लालाई आगामी दिनहरूमा कसरी सस्टेन गराउने, हाम्रा जिल्लामा विकासको क्रममा देखा परेका अनेक किसिमका चुनौतीहरू पनि छन्, त्यो चुनौतीहरूलाई राम्ररी बुझेर हामीले पाँचथर जिल्लालाई समुन्नत बनाउनको निम्ति, अधुरा रहेका विकास निर्माणहरूलाई चाहिँ पुरा गर्नको निम्ति, नयाँ नयाँ विकासका सम्भावनाहरूलाई कोर्नका निम्ति, नयाँ नयाँ किसिमका हाम्रा विकासका अवसरहरूलाई चिहाउनको निम्ति हामी हाम्रो पार्टीको तर्फबाट निर्वाचनमा होमिएका छौँ। सबै राजनीतिक दलहरू यही उत्साहका साथ निर्वाचनमा सहभागी हुनुभएको छ। उहाँहरूलाई हामी यही मञ्चबाट नेपाली काङ्ग्रेसको तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ र विकास निर्वाचनको सन्दर्भमा जाँदै गर्दाखेरि सबै राजनीतिक दलहरूलाई अत्यन्तै मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर जनताको म्यान्डेट प्राप्त गर्नका निम्ति सबैलाई म चाहिँ आग्रह पनि गर्न चाहन्छु। हामी राजनीतिक दलहरू हाम्रो राजनीतिक धरातलबाट अलिकति माथि, आफ्नो सिद्धान्त र आस्थाको धरातलबाट अलिकति माथि उठेर जिल्लाको बृहत्तर हितका निम्ति अगाडि बढ्नुपर्छ भन्ने स्पष्ट मान्यता नेपाली काङ्ग्रेसको रहेको छ। को काखा कसैलाई पाखा भन्ने होइन, नेपाल जनताको, पाँचथरे जनताको म्यान्डेट लिएर गइसकेपछि सबै चाहिँ पाँचथरे दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सम्मानका लागि, उहाँहरूको आत्मगौरवका निम्ति, उहाँहरूको शिर हामीले पठाएको प्रतिनिधिले हाम्रो शिर ठाडो पार्यो भन्ने प्रत्यक्ष रूपमा महसुस गराउनको निम्ति हाम्रो उम्मेदवारी छ। यो उम्मेदवारी हुँदै गर्दाखेरि सबै दाजुभाइ दिदी बहिनीहरूले हामी विगतबाट हामीले पाँचथर जिल्लाका निम्ति गरेको समर्पण, यो समर्पणलाई सम्मान र यो समर्पणलाई माया सद्भाव गरिदिनु के अरे देखाइदिनु हुनेछ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र यही सन्दर्भमा अब यो छोटो प्रेस मिट भएको हुनाले नेपाली काङ्ग्रेस पाँचथरको तर्फबाट उम्मेदवारहरूको तर्फबाट प्रस्तुत गरिनुपर्ने पाँचथर जिल्लाको विकासको रेखा, पाँचथर जिल्लाको विकासको मार्गचित्र हामी छोटो समयमा यहाँ के अरे गर्दाखेरि अलि लामो समय लाग्ने भएको हुनाले हामीले निकट 2-4 दिनभित्रैमा हामीले प्रत्येक पालिकाहरूलाई, प्रत्येक स्थानीय सरकारहरूलाई बलियो बनाउँदै जनतासँग साह्रै नै नजिक रहेको, जनतासँगै सिंहदरबार भनेर हामीले जुन संविधान निर्माण गरेका थियौँ यसले चरितार्थ गरेको, कार्यान्वयनमा ल्याएको यो स्थानीय सरकारलाई बलियो बनाउँदै विकासका नयाँ नयाँ परम्परागत सोच र चिन्तनबाट अलिकति उठेर विकासको नयाँ किसिमको सोच र चिन्तनहरू ल्याउनका निम्ति नेपाली काङ्ग्रेस अगाडि बढेको छ। यसका निम्ति हामी दुई चार दिनभित्रैमा हाम्रो चाहिँ घोषणापत्र प्रत्येक पालिका वाइज रूपबाट हामी घोषणापत्रहरू ल्याउँदैछौँ। त्यस मार्फतबाट हाम्रो विकास पाँचथरप्रति हाम्रो अपार श्रद्धा, अपार सम्मान, पाँचथरको विकास र समुन्नतिप्रतिको हाम्रो लगाव अथवा हाम्रो चाहिँ सपना त्यहाँबाट सम्पूर्ण पाँचथरवासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले प्राप्त गर्नुहुनेछ। तत्समयमा पनि सम्पूर्ण आदरणीय मिडिया क्षेत्र मार्फतबाट हाम्रा घोषणा पत्रका कुराहरूलाई पनि सार्वजनिक गर्ने नै छौँ। अहिलेलाई भने अब यहाँ हाम्रा आदरणीय दाई भीष्मराज हाङदेम्बे दाई हुनुहुन्छ, आदरणीय सभापतिजी हुनुहुन्छ, पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी हुनुहुन्छ। उहाँहरूबाट थप कुरा यहाँहरूको बिचमा आउने के अरे विश्वास राख्दै अहिलेलाई भने मैले तपाईँ सम्पूर्ण आदरणीय मिडियाकर्मी सम्मानित राज्यका चौथो अङ्गको रूपमा चाहिँ देशलाई, देश र प्रजातन्त्रको निम्ति सदैव डटिरहनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै पछाडि फेरि छलफलको क्रममा थप कुराहरू आएमा आफू उभिने सङ्कल्प गर्दै मेरा कुराहरूलाई टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल।